हेलो एन्ड नमस्ते एभ्रिवान। आजको भिडियो चाहिँ कस्तो बारे हो भनेर थाहा पाइसक्नु होला, सायद थम्बनेल र टाइटल हेरेर थाहा भइसक्यो होला। आजको त्यो गाइस, आजको भिडियो चाहिँ एकदम धेरै खुसी छु, किनकि मेरो अप्लाई गरेको लगभग त्यो मैले इन्टरभ्यू दिएको एक हप्ता 10 दिनभित्रै चाहिँ मेरो अफर लेटर आइसक्यो। अफर लेटर चाहिँ अस्ति नै आयो, तर भिडियो चाहिँ म आज बनाइरहेको छु भनेर मेसेज त अस्ति गरिसकेको थियो। अनि ऊ चाहिँ आज पठाएको छ, त्यो हुन्छ त त्यो फोटो फरवर्ड चाहिँ आज गरेको छ। जस एकदम धेरै खुसी पनि छु, फेरि दुःखी पनि छु, किनकि अब एकदम धेरै पेन्डिङ भएको अस्ति योभन्दा खासमा मैले अस्ति नै पहिला नै त्यो के अरे यता युएईमा पिएचबिडीको ऊ नै अस्ति नै गरिसकेको थिएँ, मैले अप्लाई गरेको थिएँ। त्यहाँ चाहिँ अप्लाई गरेको ठ्याक्कै अब आज भोलि भिसा आउने एक दुई दिन थियो, अनि ठ्याक्कै त्यो आन्दोलन जिएनजीले गर्दाखेरि ठ्याक्कै बन्द भएको थियो क्या। अनि बन्द भएर आज हुन्छ, अनि सुरुमा अब दसैँपछि खुल्छ होला जस्तो लाग्यो, त्यस दसैँपछि पनि खुलेन। त्यसपछि फेरि तिहारपछि खुल्छ होला जस्तो लाग्यो, तिहारपछि पनि खुलेन। त्यसपछि अब एक दुई दिनपछि खुल्छ, अस्ति कुनको 11-12 तारिक खुल्छ भनेको थियो, त्यो बेला पनि खुलेन। अनि के अरे अब त्यहाँभित्रको त आन्तरिक खोलिसक्यो भन्ने सुनिरहेको छु मैले। अनि त्यहाँको लागि चाहिँ अब ट्राई गरेर मेरो डकुमेन्टहरू चाहिँ पहिल्यै त्यहीँ उतै थियो कन्सल्टेन्सीमा, अनि त्यही भएर मैले चाहिँ यहाँबाट अब त्यहाँ नै अप्लाई गर्छु। अब कहिले कहिले खुल्ने भरै छैन नि त, भर नभएको कारणले मैले चाहिँ अब त्यहाँ मेरो डकुमेन्टहरू त्यहीँ थियो, अनि मैले चाहिँ इन्टरभ्यू सिन्टरभ्यू दिएँ हो। जस एक हप्तामै अफर लेटर आइपुग्यो भनौँ न त्यहाँको। अब खै अब बाँकी काम कारबाही कहिले हो, म चाहिँ अब सोचिरहेको छु यता खुल्यो भने पहिला यता जाउँ कि उता जाउँ दोधारमा छु। जे होस् आज चाहिँ जे होस् एकदम खुसी लागिरहेछ अनि एकदम दुःख नि लागिरहेछ। त्यो अब धेरै यस्तो पेन्डिङ भएर बस्नु पऱ्यो त्यो हो। खासमा म चाहिँ अब पहिला के अरे पहिला दुबईको त्यो पिएचबिडीको फिक्स भइसकेपछि मैले नेपाल सेनाको जब रिजाइन हाने हो, किनकि अब नेपाल सेनामा त्यही हो, नेपाल सेना छोड्न मन त कसलाई हुन्छ, त्यो पनि अब एकदम अब आफ्नो आवश्यकता पैसा भन्ने चिज चाहिँदो रहेछ। त्यही भएर मैले चाहिँ रिजाइन हाने, सबै काम कुरो भइसकेपछि ठ्याक्कै रिजाइन हान्नु उता यहाँ उता त्यो के अरे युएले भिजा दिनु बन्द एकैसाथ भयो क्या। जस्तै एक दुई दिनपछि एक दुई दिन मात्रै ढिलो भइदियो अब त्यो आन्दोलन, मेरो भिसा सायद आइसक्थ्यो, म गइसक्थेँ होला। त्यो लगभग एक दुई दिन फाइनल भएर उता त्यो मोफाबाट त्यो के अरे डकुमेन्ट आउट हुन हुन लागेको थियो, सब काम कारबाही भएर अनि ठ्याक्कै यहाँ बन्द भइसक्यो। अनि बन्द भइदियो। अनि त्यसपछि युएले भिजा दिनै बन्द गर्यो। अनि त्यसपछि अब पहिला चाहिँ के भन्यो भने, अनि म चाहिँ खासमा रिजाइन हान्न लागेको थिइनँ। पहिला के भन्यो भने उता मेन पावरबाट ए तपाईँको भइसक्यो त्यो के अरे आन्दोलन हुनुभन्दा अगाडि प्रोसेस गरेको चाहिँ केही फरक पर्दैन, भिजा आइहाल्छ भन्यो। अनि त्यो होइन, अनि त्यसपछि मैले भइहाल्छ होला भनेर रिजाइन हानिदिएँ। अनि पछि त अब साँच्चै बन्दै भयो, पहिला अप्लाई गरेको नि बन्द भयो भन्छ। अनि त्यसपछि चाहिँ अब पहिला अप्लाई गरेको नि बन्द भयो, अब दसैँपछिसम्म हुनसक्छ भन्यो। अनि त्यसपछि ल त ठिक छ त भनेर म चाहिँ अब ठिकै छ, अब अन्त नि के गर्नु, दसैँपछि भइहाल्छ होला, राम्रो छ भनेर यता घरतिर आएँ। घरतिर आएँ, दसैँपछि नि खुलेन है, अब ठिकै छ तिहार मनाएर जाउँला, दसैँपछि नखुले के छ र भने। त्यसपछि तिहारसम्म नि कुरेँ, त्यसपछि तिहारपछि नि खुल्दैन। त्यसपछि चाहिँ भन्यो कि अब साँच्ची नै बन्दै भयो, पहिलाको लागि नि बन्दै भयो भन्छ। त्यसपछि पहिलाको लागि बन्द भएको रहेछ। त्यसपछि चाहिँ अब के अरे त्यसपछि अब के अरे पहिलाको लागि नि बन्द भयो भने। अनि त्यसपछि चाहिँ त्यही हो। अब मैले अनि त्यसपछि अब फेरि अब सधैँ बन्द भयो भने कहिले खुल्ने थाहा हुँदैन नि त। यतातिर अब जब जाहिरमा नि रिजाइन हाने, अनि त्यसपछि उतातिर अब कहिले खुल्ने फिक्स नभएपछि मैले अब अन्त अन्त नि अप्लाई गर्छु भने, त्यसपछि अन्त अन्त नि अप्लाई गर्छु भनेपछि अब जस ए युरोपको लागि डिमान्ड आइरहेछ भनेर ठ्याक्कै भनेपछि अनि ठ्याक्कै के अरे त्यताको लागि डिमान्ड आइरहेछ भन्थ्यो। अनि त्यसपछि मैले अब त्यहाँ पनि इन्ट्रोडक्सन दिएको त इन्टरभ्यू दिएको थिएँ मैले। जे होस् मेरो चाहिँ खै अब एकदम छिटो आइपुग्यो भनौँ न, एक हप्तामै अफर लेटर जस आइपुग्यो। अब खै बाँकी काम कारवाही कहिले हुने हो, त्यसको लागि खै काठमाडौँ बोलाउँछु भन्नुभएको थियो, काठमाडौँ जानु पर्ला। जस अब तपाईँहरूले भन्नु पिएचबिडीको लागि युए जाँदा ठिक कि रोमानिया जाँदा ठिक, तपाईँहरूले कमेन्ट गर्नु होला। त्यही हो, म चाहिँ आज जस खुसी पनि छु, दुःखी पनि छु, त्यही हो।